यो धेरैजना कोडिङ गर्ने मान्छेहरूको एउटा सिम्पल गल्ती चाहिँ के हो भन्दा जाभास्क्रिप्टलाई राम्रोसँग नसिकिकन रियाक्टमा सिधै जम्प गर्ने अनि लास्टमा न त रियाक्ट राम्रोसँग आउँछ न त जाभास्क्रिप्ट राम्रोसँग आउँछ, केही पनि आउँदैन। सो एउटा सिम्पल नलेज जसले गर्दाखेरि हामीलाई पछि रियाक्टमा पनि सजिलो हुन्छ त्यो हो इभेन्ट लिसनर कसरी एसिङ्क्रोनस हो त्यसलाई एकचोटि बुझ्नु। सो त्यो कुरा एकचोटि बुझौँ है त। सो मैले यहाँ एउटा बटन भन्ने कुरा छ, त्यसमा इभेन्ट लिसनरलाई एड गरेँ। एड गरिसकेपछि इभेन्टको नाम चाहिँ मैले क्लिक भनेर लेखेँ। त्यसपछि मैले एउटा यहाँ कल ब्याक फङ्सन दिएँ। यो त सिम्पल कुरा हो। अब यो कसरी एसिङ्क्रोनस भयो त? सो यसले फर्स्टमा के गर्छ भन्दा क्लिक हुन्छ कि हुँदैन हेरेर बस्छ, अनि क्लिक हुने बित्तिकै यसले ठ्याक्क डिटेक्ट गर्छ। डिटेक्ट गर्ने बित्तिकै यो फङ्सनले इमिडिएटली यो कल ब्याक फङ्सनलाई रन गर्दैन, किनभने यो एसिङ्क्रोनस हो। इन्स्टेड यसले के गर्छ, यो कल ब्याकलाई लाइनमा लगेर राख्छ। त्यो लाइनको नाम हो कल ब्याक क्यू। र जब अरू सबै सिङ्क्रोनस फङ्सनहरू सकिन्छन् त्यसपछि बल्ल यो कल ब्याक क्यूको पालो आउँछ अनि त्यसपछि बल्ल यसले काम गर्छ। त्यसैले क्लिक हुने बित्तिकै तुरुन्तै यो हाम्रो जुन फङ्सन रन हुँदैन, यो के हुँदो रहेछ, कल ब्याक क्यूमा लाइनमा गएर बस्दो रहेछ अनि पछि मात्र चल्दो रहेछ। त्यसैले गर्दाखेरि यो चाहिँ एसिङ्क्रोनस फङ्सन हो। र यो कुरालाई राम्रोसँग बुझिसकेपछि रियाक्टमा काम गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ, किनभने इभेन्ट फायर कसरी गर्छ भन्ने कुरा हामीले बुझ्छौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।